सो अलराइट, सबैजनालाई स्वागत छ यो हाम्रो तथा तपाईँको प्लस हाम्रो सबैको च्यानलमा। अहिले चाहिँ म अर्घाखाँची जिल्ला भूमिका स्थान नगरपालिका ढाकामा छु। म केही आफ्नो यो अहिले चाहिँ म जन्मघर आएको थिएँ, प्लस अहिले जन्मघरदेखि चाहिँ अलिकै तल आइसकेका छौँ। हामी चाहिँ अहिले तिनजना भएर खोलातर्फ जाँदैछौँ। प्लस आज चाहिँ हल्का फिसिङ गर्ने प्रयास, प्लस हुन्छ नि हाम्रो अब माछा कसरी छोप्न सकिन्छ, प्लस के कस्तो हुन्छ हजुरलाई यो भिडियो मार्फत चाहिँ हजुरलाई सेयर गर्दैछु। अहिले चाहिँ म मस्त घाम ताप्दै बसिरहेको छु, एकजना भाइ माथिबाट आउँदैछ होइन। अनि भिडियोलाई के कस्तो हुन्छ यसो आफूले हुन्छ नि हेरेर प्रतिक्रिया दिन पनि सक्छ। इन्जोय गर्नुहोस् है जस्ट लाइक भिडियोलाई, त्यही नै। सो अलराइट, अब हामीहरू लाग्नुपर्ने हुन्छ। तर भाइ आउने क्रम थियो, कहाँ गयो हरायो तर थाहा भएन। आउला जहाँसम्म हाम्रो यता हाम्रो उसको पनि च्यानल छ, उसको च्यानल पनि म डिस्क्रिप्सनमा लिङ्कहरू हालिदिन्छु, तपाईँले उसको च्यानल पनि चेक गर्न सक्छ होइन। हाम्रो डेली भ्लग नआउन सक्छ, जे होस् हामीले जे होस् आफूले हुन्छ नि त, आफूले पाएको बेला, ठाउँ पाएको बेला, यताउति समय मिलेको बेला आफ्नो भ्लगहरू राख्ने ट्राई गरिरहेको हुन्छौँ। जे होस् हुन्छ नि हामी अब जे होस् सानो युट्युबर भए पनि हजुरको सपोर्ट नै ठुलो कुरा हो। प्लस एक दुईजनाले कमेन्ट गरिदिनुहुन्छ, त्यही नै खुसी लाग्छ, अति नै साह्रो है, त्यही नै हो। अब हामी चाहिँ त्यही हो बाटो, यो पुरानो बाटोलाई चाहिँ खनेर अहिले व्यवस्थित तरिका अलिक खनेर यति चाहिँ यतिसम्म भएको भने बनाएको छ। यो चाहिँ खोला जाने बाटो, हामी चाहिँ अलिक तल जानुपर्छ। त्यही हो साथीहरू, केटा हो गाह्रो।
अमला यतिसम्म महँगो भयो, अमला यतिसम्म महँगो भयो कि यसको त नाम निशानै छोडिदिन्छन्।
ए अँ ल, अमलाको बुटहरू सबै छ अहिले। अहिले फेरि सिजन अनुसार हामीले अब जुन हजुरहरूलाई थाहा भए अनुसार खल्टु प्लस हामीले चाहिँ यतातिर हाम्रो घरतिर चाहिँ के भन्छ तिजु भन्छ। अनि हजुरको कोही कोही ठाउँमा चाहिँ खल्टु भन्छ। अनि अरू अरू चाहिँ अरू अरू नाम पनि भन्छ होला, तर मलाई त्यति आइडिया भएन, धेरै छ।
नाम चाहिँ
तर अहिले चाहिँ पाक्ने सिजन पनि छ है।
नाम भनिदिनु पर्यो कि के के कसको आउँछ भनेर।
त्यही हो।
हाम्रोमा चाहिँ तेजु भन्छ,
तिजु भन्छ यतातिर चाहिँ, खल्टु पनि भन्ने सुन्छु सुन्नलाई, तर यता हाम्रो घरतिर चाहिँ भन्दैन यतातिर।
हाम्रोमा चाहिँ तेजु मात्रै भन्छ।
हो हो।
अनि बाँसभरि फुल्यो, पुरै जङ्गल भयो। यतातिर कति घर थिए, यतातिर सबै लगभग भ्याइयो भनौँ। अब गाउँ चाहिँ माथिसम्म सरिसक्यो, यता जङ्गल भयो। उराठ लाग्छ, तर गाउँमा जस्तो सुकुन केही छैन क्या, यस्तो रमाइलो छ है। अनि प्लस हामीहरूलाई के लाग्छ भने चाहिँ अब गाउँघर चाहिँ यसो इन्जोयको लागि कहिलेकाहीँ सहर बस्दाखेरि बोर लाग्यो भने चाहिँ गाउँघर आउने, यसो फिसिङ गर्न जाने होइन। आज यो झोलाभरि जाल अनि हामीले नास्ता बोकेर हिँडेको छ, डेगहरू छ होइन, हँसिया खुर्पेटा छ। मेरो लुक्स हेर्नु न, पुरै गाउँले स्टाइलमा क्या, यो हो क्या हाम्रो गाउँको स्टाइल भनेको।
ल ठिक छ,
Thank you, enjoy.
ल अहिले चाहिँ हामी यो ठाउँलाई चाहिँ के भन्छ भनेपछि कोलकाटे होइन, कोलकाटे भन्छ। कोलकाटे भन्दा अलिक माथि तल माथि भन्छ। यो ठाउँलाई के भन्छ अरे?
यति कोलकाता छौँ क्या हामी?
कोलकाटे नै भन्छ। कोलकाटे भन्ने ठाउँमा चाहिँ यो त्यहाँ एउटा पोखरी छ।
त्यो कोलकाता छौँ कि कोलकाता
एकजना भाइ आउँदैछ माथिबाट सिटा हालिरहेछ, फोन पनि आयो केटा अब।
माथि।
Just enjoy the view.
सुने सुने, हाम्रो गाउँको इसारै यही हो क्या, या त सिटी बजाउने या त उही गरेपछि माथिबाट उही गर्छ, अनि यत्न आयो भने चाहिँ थाहा हुन्छ। पहिला यो फोनको सिस्टम थिएन नि त।
तर के पहिला पहिला पनि हामी के हुन्छ नि यस्तै यस्तै गरेर सिटी हाल्न आउँछ। म सिटी हाल्छु यसो यसो सबैमा सिटी
म हालिदिन्छु। यस्तो गरेपछि अब हाम्रो साथीभाइहरू हुन्छ नि, टाढा भएको मान्छेहरूलाई पनि याद हुन्छ कि फल्नु आयो भनेर। अब कुन आएर कुन धुनमा बजाउँछ भन्ने हुन्छ, कति टाढो हुन्छ, यो मान्छे आयो भने त्यसरी चिनजान हुन्थ्यो क्या।
तर यस्तो हो नि फेरि एजिड मान्छेहरूले फेरि अलि उमेरको मान्छेले फेरि त्यस्तै बजाउँदैन। जसलाई हामी चाहिँ केटाहरूमा बस्दा यताउति गर्दाखेरि हुन्छ नि, कोही आइरहेछ भनेपछि चाहिँ त्यसरी सन्देश प्लस हुन्छ नि त, आइरहेछ भन्ने चाहिँ त्यो सिटीले हुन्छ नि त सन्देश हुन्छ नि, प्लस सबैलाई त्यो त्यहाँबाट चाहिँ थाहा हुन्छ कि।
अहिले गाउँमा अब त्यति मान्छे छैन र हो, केटाहरू छैन। अब लगभग दसैँ तिहारमा उहाँदेखि एउटा पारी डाँडादेखि एउटा सिटी बजायो भने चाहिँ लगभग थाहा हुन्थ्यो कि भाइ एउटा जङ्गल गएको रहेछ भन्ने। अनि यहाँबाट मैले बजाइदिएँ भने म खोला झर्दैछु भने थाहा हुन्थ्यो है। अनि
यो ठाउँ चाहिँ कोलकाटे भन्छ, जुन यो पछाडि तपाईँले देखिरहनु भएको छ।
यो चाहिँ
यहाँ चाहिँ जहाँनिर अहिले यतातिर तल खोला भुल्के भन्छ, त्यहाँ भुल्केनिर चाहिँ मान्छेहरूलाई यो ठाउँको हुन्छ नि त, कोही बित्यो यताउति घटना घट्यो भने चाहिँ जुन माथिबाट यो बाटो ल्याउने क्रममा चाहिँ अब केही आराम गर्ने बेला यताउति भयो होइन, निस्किँदा या झर्दाखेरि गर्ने बेला चाहिँ यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ चाहिँ हो, त्यसरी बनाएको ठाउँ हो। प्लस हुन्छ नि त मान्छेहरू यताउति घाँस दाउरा गर्दाखेरि नि रेस्ट गर्न सक्यो।
पानी आउँदाखेरि खोलाबाट आउँदाखेरि पानी पर्दा होइन बस्नु, तर एकदम धेरै चलेको ठाउँ हो यो।
पानी
बट अहिले चाहिँ मान्छेहरू कम भएको हुनाले या अनि प्लस मोटर बाटो पनि आयो, त्यो कारणले चाहिँ अथवा थोडा साइडमा भयो।
त्यो भएर त्यति युज भएको छैन।
हो। हो, नै पनि हामी पहिला यो बाटो भएर चाहिँ यहाँनिर यसरी जान्थ्यो। अहिले चाहिँ यो बाटो पछिल्लो समयमा यो खनेको त भयो 1-2 वर्ष भयो, तर त्यति व्यवस्थित छैन। तर सामानहरू प्लस ट्र्याक्टरहरूको लागि चाहिँ हिँड्छ यो बाटो। तर त्यस्तो हुन्छ नि गाडीहरू चाहिँ।
अनि यो पानी सहरमा भइदिएको भए कति बिक्थ्यो होला है, कति युज गर्थ्यो होला। तर गाउँघरमा खुल्ला जस्तै अब खोला झर्दा आउँदा माथि तल गर्दाखेरि चाहिँ गोरुलाई भनेर चाहिँ पानी स्पेसल बनाइएको छ है। त्यसको लागि पानी स्पेसल मिलिरहेको हुन्छ हमेसा, 24 घन्टा हुन्छ। माथितिर ट्याङ्की छ। पहिला बस्ती थियो यहाँ यतातिर, कमसेकम 6-7 वटा घर थिए। अहिले यो घर सबै सरोटी भएर सहरतिर जानुभयो, कोही माथितिर जानुभयो। र त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हामीहरूलाई अलि गाउँ भेटाउन पनि अहिले माथि जानुपर्छ, नत्र भने पहिला चाहिँ यहाँ मान्छे कमसेकम 10-12 जना त रेगुलर हिँड्थे हिँड्थे क्या। अहिले चाहिँ अलिक थोरै उजाड जस्तो भइरहेछ। अनि यिनी तेजु कसले खाइदियोस् यिनी फल है। अब पहिला जमानामा यिनी रुखहरू भाँचेर हाँगाहरू भाँचेर कति खाइन्थ्यो, आज बाँदर ढेँडा पनि खाँदैन। भित्र पस्नुपर्छ, फलै फल छ क्या, जे मन लाग्यो त्यही खान मन लाग्छ होइन। त्यही हो, भोक लाग्यो भनेर भन्न सकिन्न, जे पायो त्यही खान मिल्छ क्या।
भोक लाग्यो भनेर भोकै बस्नु परेन कि, एट the end के सबैले भन्नुपर्दा त्यही नै हो।
त्यही नै हो।
त्यही हो, गाउँघर सबैले छोडिसक्यो। यसपालि चाहिँ पहिलाको भन्दा मान्छेहरू त्यस्तो फ्लोमा छैन। तर मलाई कस्तो लाग्छ नि, मैले एउटा सुने होइन, सुनेअनुसार पृथ्वी गोलो छ, सबको पालो आउँछ भन्छ नि त, त्यस्तै हुन्छ नि त। हरेक फेरि पछिको समयमा आएर मान्छेहरू फेरि नि होइन घुम्दै फिर्दै गाउँ फर्केर आउँछ जस्तो नि लाग्छ है। इभन म नि आफै हुन्छ नि त कहिलेकाहीँ आफै।
तर अहिले जो यो जङ्गल छ नि, यो अहिले जो जङ्गल छ, मलाई यस्तो लाग्छ कुनै दिन नै यो पनि यस्तै जस्तो सहर हुन्छ नि त्यस्तै हुन्छ यो पनि है। अनि महँगाइ पनि त्यस्तै हुन्छ, बढ्दै जान्छ नि त। अहिले जमिन जग्गा अलि यहाँ एउटा घर किन्नु पऱ्यो भने धेरै पर्दैन, 70-80 हजार रुपियाँमा आउँछ यहाँ है। अब पछि पछि जाँदै जाँदै गर्दाखेरि 50-60 लाखभन्दा कमी पर्दैन कि। जस्तो अहिले शनिबारका बुटोल, काठमाडौँ भयो, भैरवा भयो होइन, जस्तै अनेक जहाँ जहाँ ठुल्ठुला देशहरू के भन्छ ठुल्ठुलो ठाउँहरू छ, सहरहरू छ, त्यस्तै महँगाइ यो पनि बढ्दै जान्छ कि जस्तो लाग्छ क्या। त्यसैले भन्छु इन्जोय गर्नुहोस्, सबको पालो आउँछ। सहर सहर भनेर पनि धेरै नगरौँ होइन। गाउँघर यस्तो हावापानी स्वस्थ छ, मजा छ। माथि एउटा भाइ आयो गाना बजाउँदै, यति थाहा हुन्छ कि गाउँमा ल फल्नु चाहिँ हिँड्यो है भन्ने चाहिँ थाहा हुन्छ कि, यही नै रमाइलो लाग्छ। मसँग गुफर छ, हामी दुईजना छ, कुरा गर्दै हिँडेको छ, त्यो कारण चाहिँ मजा छैन। म त यत्रो ल्याएर हिँड्छु फेरि, लामो छ क्या।
ल त्यो यो रमाइलो छ कि, अति रमाइलो छ। तर यस्तो हो, म अहिले बजारबाट आउनुको कारण पनि इभन म पनि आफै हुन्छ नि यहाँ बस्दैन, कहिलेकाहीँ समटाइम आउँछ होइन। घरमा आउनुको कारण चाहिँ प्लस हुन्छ नि त, हामी बच्चैदेखि पढेको साथीहरू प्लस हुन्छ नि त, अब पहिलेदेखि सँगै हुर्केको त्यस्तै भएर नि होइन, केटाहरू जम्मा भएको छ भनेर नि ओहो हामीले चाहिँ फेरि हुन्छ नि त पहिलाको टाइममा हुन्छ नि हाम्रो समयमा फेरि केही कुराहरू धेरै कुराहरू रमाइलो प्लस हुन्छ नि यो ठाउँमा धेरै समय बिताएका छौँ नि त, त्यो हिसाबले हुन्छ नि फेरि पनि हामीले त फेरि हुन्छ नि मेमोरिज फेरि क्रिएट गर्न सक्छ नि त। हो त्यो हिसाबले नै फेरि अब भेटौँ न त भन्ने तरिकाले नि म आएर आज चाहिँ यस्तो भ्लग बनिरहेको छ खासमा चाहिँ एकदम।
प्लस हामीले माछा मार्ने हो, अर्ग्यानिक, कसैले पालेको होइन, खोलामा भएको स्पेसल। धेरै ठुलो त हुँदैन हाम्रोमा, सानो सानो हुन्छ, तर माछा छोप्ने हामी दुई भाइ हो। टक्क माछा छोप्छौँ, भरे तपाईँहरूलाई देखाउँछौँ कति मार्छौँ भनेर। अनि टक्क मजाले बसेर यस्तो इन्जोय आयो हाय, पिरो पिरो।
ल ल यसपछि चाहिँ हेरौँ है के कस्तो हुन्छ होइन। ल
ढुइटमा अस्ति अस्पताल निकाल्नु भएको निकाल्नु यहाँ अरू दाइको क्या
परेशानको
जायहरू।
जागेर दिनुभयो त अहिले उहाँ जाने बेला लाउने कि पर्सि जागेर जाने टक्क।
अलराइट गाइस साथीहरू, अहिले चाहिँ हामी खोला तल आइसकेका छौँ। यता खोलाहरू देख्न सक्छ, यसो देखाइदेऊ त। अब केही तल हामीहरू जाँदैछौँ अहिले। हाम्रो भाइले चाहिँ खिचिरहेको छ, जुन चाहिँ अलिक पछि आएको छ। हामी यता अशोक, हामी डबल अशोक भइसक्यो। उसको अब अघि च्यानलको विषयमा त अघि भइसकेको छ हाम्रो कुराहरू होइन। त्यही हो, बाटो चाहिँ यहाँ नि खनाएर रहेछ, यहाँ ट्र्याक्टरहरू आउँदो रहेछ, गाडीको डामहरू यस्तो देख्दैछौँ। तर हामीले चाहिँ अब जस आज चाहिँ धेरै समयपछि हिँडौँ न त भनेर
समथिङ 8 वर्षपछि चाहिँ सँगसँगै माछा मार्न फेरि आइयो, 8-10 वर्षपछि।
8 वर्षपछि। र धेरै पहिला चाहिँ हामी सानोमा लगभग तपाईँको भन्नुपर्दा चाहिँ 12-14 वर्षको उमेरमा चाहिँ हामी पनि यही खोलामा हुन्छ नि माछा मार्ने यस्तै यस्तै गरेर हुन्छ नि त, कहिलेकाहीँ हामी झरेर रमाइलो गर्थ्यौँ कि अति नै रमाइलो गर्थ्यौँ होइन। त्यही हो, अहिले चाहिँ आउँदा चाहिँ अगाडि जान सक्छ तिमी खिच्दै, अगाडिबाट हामीलाई देखाउ न।
त्यही दिनहरू याद दिलाउँदै
अहिले यहाँ चाहिँ खोलाहरू देख्छ यतातिर। यहाँनिर चाहिँ हामीहरू धेरै पहिला चाहिँ यहाँ बँदेलहरू आउँथ्यो। अनि त्यो क्रममा नै आउँदा चाहिँ यसो बँदेलले चाहिँ अलि खेतीपातीमा धेरै असर गरेर नै हामी हुन्छ नि गाउँको लागि नै भनेर हामी हुन्छ नि त आएर के गरौँ गरौँ न त भनेर खेतमा आउँथ्यौँ। अब के गर्नु, अब उसलाई त मार्न सकिन्न। अब एक त हामीले वन डिभिजन यताउति कार्यालय अनुसार नै हामीले त्यसलाई केही गर्न सक्दैन, प्लस पाउँदैन त्यो तरिकाले। त्यही हो, यतातिर धेरै पछि आउँदा चाहिँ कस्तो अनौठो प्लस रमाइलो धेरै कुराहरू हुन्छ नि, पहिलेदेखि अगाडि देखिरहेको कुरा भएर नि होला जहाँसम्म होइन, एक्स्ट्रा लागिरहेछ धेरै। यहाँ त बाटो खनेर यस्तो बनाइसकेछ। म नि धेरै समयपछि आउँदैछु। त्यही हो, खेतहरू यताउति खेतीपाती छ, तर यो जङ्गल प्लस यता वरिपरिको यो माथिको जङ्गललाई चाहिँ दरगाह भन्छ है, दरगाह भन्छ। यहाँ यताबाट दरगाहबाट फेरि उता सिधै बाम्बुक्नी पर्छ, उता हंसपुर अनि रतनमारे सबै ठाउँ भेट्छ। अनि यस डाँडा परि नै राईखाने प्लस हरेक ठाउँ के हरेक ठाउँ समेटेको छ यो ठाउँ चाहिँ। हाम्रो यो ढाकाबाङ, यो खोला नि ढाकाबाङै पर्छ कि कस्तो छ?
हजुर हजुर।
यो खोलासम्म नि ढाकाबाङ पर्छ। त्यही यो बाटोहरू खनेको रहेछ। यी अगाडिहरू यस्तो यस्तो बाटो पहिला थिएन, सानो सानो हुन्छ नि खेतको खेतको आली आलीबाट हिँड्नु पर्थ्यो। अहिले चाहिँ धेरै परिवर्तन भएको रहेछ हुनलाई, तर गाडीहरू त नियमित रूपमा नचलाए तापनि यताउति सामान प्लस ढुङ्गाको लागि यताउति हुन्छ नि ट्र्याक्टरहरू हिँड्नेको अलिअलि भर्खर बाटो सोरेको देखियो होइन हामीले पनि, तपाईँले पनि देखिराख्नु भएको छ जहाँसम्म है। अब चाहिँ खेत भन्दा नि खोलाहरू चाहिँ अब यहाँबाट लगत्तै यहाँबाट तल छ। अब तलबाट हामी अलिक केही तल जान्छौँ, अनि केही तलबाट चाहिँ हामी जो माछा मार्ने क्रम देखाउँछौँ हजुरलाई नै। अनि त्यसपछि त्यतिखेर हामी हजुर त्यतिखेर
अनुज, यो जहाँ अहिले बाटो छ नि त्यसको बारेमा हल्का बताइदियो नि त। यो पुरै जङ्गल थियो नि त, पहिला भिड थियो यहाँ।
तर यहाँ लास्ट भिर थियो।
अनि
अनि यहाँनिर जहाँनिर यो ढुङ्गाहरू देख्न सकिन्छ नि, यो भित्ताहरू कोपारेको, यहाँ चाहिँ वाइल्ड हरि खतरा अलि डरलाग्दो खालको थियो। तर यहाँनिर त कता कता मूल पनि भयो जस्तो लाग्थ्यो
यति
हो। अनि अहिले चाहिँ यो भित्त हामी चाहिँ यो यहाँनिर तलबाट जान्थ्यो, यति मुनिबाट यताबाट बाटो थियो, अनि तल झरेर जानु पर्थ्यो।
हामी यहाँ तलबाट जान्छ।
हल्का यहाँ हेर्दा पनि डर लाग्दै थियो, तर यहाँ ढुङ्गा सुङ्गा खनेर अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ। जो हेर्दा अलिक फरक भइसकेको छ। अनि प्लस यहाँ चाहिँ बाटोको लागि अड्डाउनको लागि यहाँ उस पनि राखेको रहेछ, के भन्छ जाली के ढुङ्गाको जालीहरू राखेको रहेछ। यो कटेजहरू, यो कटेज धेरै पहिलादेखि नै यहीँ थियो कि, अझै पनि यहीँ रहेछ। अब हेरौँ है त के कस्तो हुन्छ यहाँ। अब भाइले हात हाल्न सुरु गरिसक्यो। फर्स्ट लटमै माछा छोप्लाएर फेरि गाह्रो पर्ला है, गाह्रो पर्ला साथीहरू। सो मासु सानो सानो फेला पऱ्यो जस्तो लाग्यो। Let's see है। ए चेपा रहेछ यार, चेपा पो रहेछ नि। ल खै के भयो यार, मनी नै लाग्यो के भयो यो खोलामा त, न माछा मर्छ न माछा भेट्ने है। यस्तो बनाएको छ खोलो। बाटो त अघिको यो ठाउँ हेर्न सक्छ, यो माथि बाटो छ। माछा हेर्ने हो गाइस, आउनु त यो निस्केर खोलाबाट है माछा हेरौँ न, रुकौँ न। एउटा गङ्गटो छ, दुईवटा माछा, त्यही पनि एउटा गँडेलो होला।
यत्तिका माछा छन्। भाग पनि लगाउने, कसरी लगाउने, तिनजनालाई दुइटा माछा।
सिट चिज खुर्पेटो हे बा न तिन नाना माथि बोकेर आएर
कुरो के भयो भनेपछि गर्नु त हामीले मिहिनेत गर्यो। हेर्नु हात हेर्नु कस्तो के हाल भएछ ठोकेर है। अब मिहिनेत गरियो तर अब माछा जहाँ लाग्ने हो त्यो ठाउँमा आउँदा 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 आउँदै त डोजरले खन्दैछ र पुरै समय बनाइदिएको।
केही भएन।
म्याचिस क्या गरे घर चले।
गुचीको ब्याग, लिपस्टिक पनि म्याक, तिम्रै लागि बनी बनाउँदैछु सिक्स प्याक। स्यालेरी जति सबै मेरो तिमीलाई गर्छु खर्च नि, तिमी साह्रै पर्फेक्ट छौ नगर होट सर्जरी। हाँस्दै जाउँ हँसाउँदै जाउँ दिनहरू यसै गर्छ नि, दुवैजना स्टोनमा मनाउला एनिभर्सरी। हेर्दा मिठो अङ्गुर पनि एक दिन जान्छ कुहिएर, नेगेटिभिटी फैलिन्छ जहिले झगडामा झुन्डेर।
कुरा भुल्देर एकछिनलाई चिलमा बस तिमी आकाशको जुन हेर।
ए बुढी।
म मान्छे निकै
साली मुडी।
माया तिमीलाई।